मलाई चाहिँ दाजुले नजा नजा भनेर रोकेको रोकेको गर्नु हुँदैछ, त्यही भएर ब्याग बोकेर हिँडेको हिँडेको छु।
यत्रो भिडियो बनाइसकेपछि त्यहाँ खुरुक्क मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिने विनिता राई अफिसियल युट्युब च्यानलमा, होइन भने ताजन भेट्छौँ यहीँबाट।
ल लु, आजदेखि चाहिँ दाजु भाउजूको बिहे सकियो। अनि गाडी आउँछ भनेर पर्खेको, खोइ त आउँछ। ओहो, आए जस्तो छ गाडी, गाडी आयो।
अब अहिले 200 250 भन्दा त्यति बेला 15 रुपियाँ ढाड्ने थियो।
हामी त खोइ 50 रुपियाँ
15 रुपियाँ धार्ने अदुवा, 15 रुपियाँ धार्ने। यार साथीहरू हेर्नु त, यता पनि दोकान, यता पनि दोकान, होइन? Hello everyone, welcome or welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होइन। अब चिसो चाहिँ दिनदिनै बढिरहेको छ। सो अनि म गाउँ आएको छु भनेर तपाईँहरूलाई थाहा नै छ। अनि अब यतिखेर भने चाहिँ अब आज चाहिँ बिहे सक्यो। सो अनि हामी चाहिँ आज यहाँदेखिको यात्रामा निस्किनु आँटेको, तर खै गाडी आउँदैछ चाहिँ भनेर भन्नुहुँदैछ। गाडी अलिकति ढिलो भइदियो, त्यही भएर हामीलाई लेट हुनु आँट्यो होइन। अनि नत्र भने त हामी बिहानै जान्थ्यौँ, हिँडेर जान्थ्यौँ, तर गाडी छ भन्नु भएर पर्खेको, खै त गाडी आउँदैन त साथीहरू, आउँदै आउँदैन। सो कहिले अरे बिहे धेर खानु हुँदैन हौ होइन। हामी चाहिँ अब निस्केको यात्रामा, वहाँनिर यो हाम्रो आफन्त जन मित्रजनको चाहिँ के कुरा मिलेन। सो त्यहाँ बसेर गफ गरिरहनु भएको छ, तर ढिलो भइसक्यो इटरी जानलाई। अनि भाइ विनायक कहिले झर्ने?
आजै हो।
कतिखेर? ए बिन्ताहरूसँग जाने। ल ल बिस्तारै आऊ, तर मामाको बिहे सकेको छैन, अलिक बस तिमी।
तपाईँ चाहिँ जाने, हामीले चाहिँ त्यस्तो।
अनि शिशिर भाइ कहिले तिमी चाहिँ?
उनी आजै उड्ने अरे हौ।
म अब आजै
ए सबै आजै जाने। अनि तपाईँ चाहिँ?
म त सब बोरा कुटेर मात्र जाने हो, निचोर नाचार पारेर मात्र।
अटेरिका, तर सकेको छैन दाजुको बिहे बस्नु। तपाईँ चाहिँ, तपाईँ त हिजो त आउनुभएको, भर्खर त तपाईँ यहाँ चाहिँ ढिलो आउनु भएको छ यहाँ, त्यही भएर बस्नु
बल्ल अस्तिको दिन आएको हो। म हिजो आएको अरे, अस्तिको दिन आएको होइन?
अस्तिको नि, अस्तिको दिन नि।
यहाँ बिहे घरमा।
अँ हो,
ल
म त हिजो मात्रै देख्दै थिएँ।
3 दिन भइसक्यो।
अनि ल मलाई चाहिँ दाजुले नजा नजा भनेर रोकेको रोकेको गर्नु हुँदैछ, त्यही भएर ब्याग बोकेर हिँडेको हिँडेको छु।
दिनै भइसक्यो।
अब यो ब्याग छोडो भने त दाजुले खोसाएर राखिदिनुहुन्छ, लुकाइदिनुहुन्छ नि त, त्यही भएर। अनि यहाँनिर हामीसँग जाने ग्रुप यता पनि छन्। सो यिनीहरू चाहिँ भात खान आँटेको छ। यहाँनिर बहिनी जाने, यिनीहरू दुईटा चाहिँ भरै झर्छ, पल्लो छेउको एउटा एउटा यता।
ए हाम्रो मजा भन्नु
लु अहिले भरे झर्छ यिनीहरू। यो पुनुको चाहिँ कामै परेर। हेलो पुनु,
जबरजस्ती
बनाउँछु त, के भयो त, मेरो खुसी।
के भयो त? ठुठे भ्लगरलाई स्वागत छ।
ठुटे भ्लगरलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
ठुठे भ्लगर जानु आँटेको छ, have a safe your journey. कस्तो जान्नु?
यो अल्सो यो
बाँध्दै बाँध्दै जानु। त्यो पनि यहाँ सुन्नु न, यो घरको मान्छेहरूले जाऊ नभनिकन पुरै बाध्य आफ्नै खुसी हिँडिरहेको छ, पोको पदेर कसेर यो मान्छे होइन। हुन त अब बा इटहरू जान आँटेको, बा उतैतिर कहाँ जान आँटेको थाहा छैन त्यो चाहिँ होइन।
पहिला पहिला
यत्रो झोला नि यसरी बोकेको छ, के हो के हो विश्वास छैन।
छैन छैन
कसैले कसैलाई त्यहाँ अब हुन्छ नि, अब यस्तो जाऊ भनेर गएको भए पो त त्यो कसैको मन्जुरी बेगर हिँडेको छ। अब के हो के हो, कोहीलाई पनि जानु सक्छ यो, जाँदा नि हुन्छ।
हिँडेको अनि सक्छु सक्छु त हुन्छ।
हुन त
मङ्सिर सक्यो, अब पुसमा। ठुटे भ्लगरले चाहिँ के अरे उयो वाचिप्पा बनाइरहेछ, म देखाउँछु ल। वाचिप्पा पाकिरहेको छ,
वा चिप्पा खानु मन लागेको छ भने चाहिँ म जस्तो रैनीलाई बिहे गर्नु होला।
पकाउने चाहिँ यो।
यहाँ यस्तो वा चिप्पा पकाउँदै दिन्छु म। यो अल्छिनी, यो अर्को ठुटे भ्लगर अल्छिनी जस्तो छुइनँ त म त, एकदम जाँगारिलो छ मेरो त।
You also ठुटे भ्लगर, ठुटे भ्लगरको हालत।
मेरो जाँगर चलाएर पकाएको छु। यो अल्छिनी त पुरै हिँड्दैछ म काम देखेर, भाग्नु आँटिसकेको छ।
ओइ एक हप्ता सघाउँदा नि चित्त नबुझाउने अनि के
अनि के गर्नु त होइन, सिगान आएर आफ्नो चाहिँ यहाँ धुवामा बस्दा बस्दा होइन, धुवाले पनि आउँछ।
त्यस्तो हो, चिसोले हो। यहाँ वाचिप्पा।
यत्रो भिडियो बनाइसकेपछि त्यहाँ खुरुक्क मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिने विनिता राई अफिसियल युट्युब च्यानलमा, होइन भने ताजन भेट्छौँ यहीँबाट।
ल तिम्रो भ्युवर्सहरू यता आउँदैन, मेरो पनि, मेरो त छैन त कहाँ आउँछ त नि, मरेर 5 जना 6 जनाले हेर्छन्।
जाँदैन। हुन त के अर्काको भिडियो लगाएर त्यत्रो सब्सक्राइबर बनाएको
हेर टेन्सन त छैन, I'm happy.
टेन्सन छ होइन।
लु आजदेखि चाहिँ दाजु भाउजूको बिहे सकियो। अनि त्यो यो बनाउनु चाहिँ ओभरै टाइम लाग्ने रहेछ। भत्काउनु त हेर त भाइहरूले एकैछिनमा भत्काइसक्यो, भत्काइसक्दैछ, अब सकि पनि सक्यो। यो जोड्नु मात्रै टाइम लाग्ने रहेछ नि भाइ। आमामा यति धेरै मेहनत गरेर बनायो कि भाइहरूले।
भत्काउनु त 1 घन्टामा भत्काएर 2 घन्टामा सकिन्छ।
अनि बनाउनु त लगभग झन्डै एक दिन दुई दिनै लाग्यो, भत्काउनु सकिसक्यो।
2 दिन।
यो आधी घन्टामै सक्न आँटिसक्यो, आधी घन्टा नि भएको छैन होला। सो गाह्रो छ साथीहरू, जोड्नुलाई गाह्रो छ, भत्काउनुलाई त केही छैन। अनि यो सामानहरू चाहिँ कहिले लाने अब? भोलि लाने? अनि तिमीहरू?
हामी अब दाइले के फोन गर्दैथ्यो, अनि आज अब टाइम बोट पायो भने आज सामान
ए लु एकछिनको लागि राम राम यत्रो खर्च के, लगभग यो खर्च कति जति लाग्यो होला भन त भाइ यो डेकोरेसन?
बोट पाएन।
2 लाख जति पुगेको होला।
हो
गर्दा गर्दा यताउता।
2 लाख? ओ my God, लु 2 लाखमा त म त मेरो बिहे पो उतारिदिन्छु। यस्तो त कसले गर्छ एकछिनको लागि है, एकछिन भन्दा नि एक दिन, मतलब एकछिन त भनौँ नि, अब एकछिन त आएर बस्नुभयो, त्यहाँभन्दा त के छ र यसको काम, त्यही फोटो भिडियो त्यतिको लागि 2 लाख। ओहो हो, मेरो बिहे उतार्नै रहेछ 2 लाखले त। ल यो चाहिँ भत्काउँदैछ भाइले, मरि मरि कति मेहनत लाएर जोडेको थियो, फेरि जम्मै डाङडुङ पार्नु पर्यो। ल यो सबै सामानहरू लाने, यो पनि तिमीहरूको हो? यो चाहिँ नयाँ रहेछ। ल अब स्टेजको काम छैन आजदेखि। अर्को भाइ पर बसेर उसको काम गर्दैछ नि। ए अब ढिलो भयो साथीहरू, ढिलो भयो, के गर्नु र। म त हिँडेर भए पनि जान्थेँ क्या, यो गाडी आउँछ भनेर पर्खेको, खोइ त आउँछ त। ओहो आए जस्तो छ गाडी, गाडी आयो, गाडी आयो, गाडी आयो। ल हाम्रो गाडी आइपुग्यो साथीहरू, अब चढ्ने हो। अनि चाहिँ जाने टरी। मेरो ब्याग त अघिदेखि बोक्दै थिएँ, लुगा मात्रै छ, गरौँ पनि छैन, त्यही भएर बुलेर आइसक्यो हामीलाई लिनुको लागि। ल ल
हाम्रो गाडी आइसक्यो साथीहरू।
कति नगर्छ केही हुँदैन दिदी। ल अब हामीलाई लिनु गाडी आइसक्यो। अनि यहाँ दाइले सामान छ माथि लोड गर्दै हुनुहुन्छ। अनि सो हामी चाहिँ जाने। ल अब बिहे घर बाई बाई, भाउजूले जिम्मा लाएर हिँडेको है हामी त। तपाईँ चाहिँ कहिले जानुहुने दिदी? ल राम्रोसँग जानु होला दिदी। हो म चाहिँ यहाँ छु, अगाडि बसिरहेको छु।
त्यो
हेलो,
काले त्यहाँ
खोइ त कोही हेलो पनि हेलो।
हेलो, हामी चाहिँ दाजुको बिहे खाएर अब गएको, बाई बाई सबैजना। यता पो बाई बाई गर्दै।
दाजुको बिहे सक्यो, त्यही भएर हामी लागेको।
भाडा त त्यो
यहाँ छोरा चाहिँ उहाँ उसको साथीहरू लिएर गफ गरिरहेछ होइन, होइन नबोलेको। खोइ हाई
होला।
हाई पनि नभन्ने।
उयो पल्लो पल्लो
होइन बहिनीसँग। अनि बिहे घरमा मासु त खानु भएन अब त। ए ल
फेरि मलाई नै साह्रो
बाई बाई, अब बाई बाई। उहिले के के गर्यो भनेर गफ जाँदैछ दाजु फुपूहरूको भारी बोकेको कुराहरू गर्नुहुँदैछ। दाजु कस्तो अरे, कस्तो कति बोक्नु भएको थियो अरे भारी?
हजुर 17 धार्ने,
27 ए 17 धार्नी।
17 धार्ने।
हामीले 40
कहाँदेखि ए कहाँ पुऱ्याउनु भएको थियो, कहाँदेखि?
अब उबादेखि भराइटार
सुरुमा हल्का भएको थियो अरे नि, बोक्दै जाँदा के भयो दाजु?
गरौँ हुँदै जाँदै गऱ्यो, बाटो फालेर हिँड्नु जस्तो भइसकेको थियो।
र
चाम्पाको।
माथिको 45
अनि आउने बेलामा एउटा मात्रै गाडी थियो, आउने बेलामा गाडी पाएर खुसी हुँदै आएको। अब अहिले यहाँ घरै पछि गाडी छ, समयले कोल्टे फेरे भन्नु परेन।
हामी पनि सुरुमा जाँदाखेरि घुम्ती खोलादेखि, तर त्यतिखेर अब अहिले त एकैचोटि सबै पुग्ने गरी अथवा बाटो कता बस्छ हामी त हिँडेर टाँगेर बसेको।
अब बाटो यस्तै छ कि साथीहरू, त्यही भएर क्यामेरा पनि अलिकति स्टेबल भएन।
होइन यस्तो हो, मङ्गलबार हिँड्यो, बुधबार अनि पुग्ने या बिहिबार बित्ने, दुईटामा एउटा हो नि त।
सब गफ त सुन्नु मजा भइरहेछ।
के बेला अलिक अबेला हिँड्यो, अहिले अलिक चलाक भएर हिँड्यो भने त एकै दिनमा पनि कहिले त ओभर गर्छ नि त। हामी हर्षदपुरतिर त हामी
फुपू कान्छी किन साइलेन्ट?
अनि
टाउको हेडेक, हेडेक।
क्या हुआ क्या हुआ मेरा फुपू?
टाँगेरमा बस्यौँ। अनि अलिक उठेर अनि त्यो के अरे घुम्ती खोलाबाट चाहिँ किस्ती लाग्थ्यो क्या, लागेको सुरुमा त्यो किस्ती त्यतिखेर चढ्दा
ए ह्याङ भएको छ। आम्मामा, ए औँला देखाउनु नि त, ठुटे औँला,
आम्ला यस्तो गर्ने हौ।
हाम्रो साइली म अनि अम्मरेको दिदी त्यो बसमा भन्ने, अनि त्यो गोपाली नाक्सिराङमा क्या माथि के अरे मल्ला
ठुटे औँला देखाउनु छोड्नु हुँदैन।
उताको ल्याउनु न।
दिएको रहेछ नि धामी क्या, धामी छैन नाक्सिराङमा साथी,
ल यस्तो गर्ने
नाक्सिराङमा साथी नाक्सिराङ साइली धामी क्या
कुन
ल ल ल
उहिले चिया
हो थियो। पानीले मरेर हामी त डरले किस्ती चढेको।
सकिँदैन सकिँदैन, सबै सिकिसक्नु भयो फुपूले अहिले।
हाम्रो दिदीबहिनी र ऊ अरू सबै डराउँछ, ऊ पनि उता हाँस्थ्यो क्या नाक्सिराङमा चाहिँ त्यो किस्तीमा यत्तिकै पारा पानी छ्याम छ्याम हामी कहाँसम्म चन्द्रघाटसम्म कहाँसम्म गएको क्या हामीलाई नेपालमा
काले चाक। लु गफ नसुनौँ, अब हामी बोटतिर जाँदैछौँ। ड्राइभ गरिराख्नु भएको छ दाइले। सो बाटो चाहिँ एकदम अफरोड,
घुम्ती खोलादेखि
खोला थियो क्या किस्ती सुरुमा चढेको मैले त्यतिखेर 9 महिनामा।
डेन्जर अफरोड छ यता। ल साथीहरू, हामी चाहिँ यहाँनिर अब यो ठाउँलाई चाहिँ हल्दे भन्छ। सो हल्दे भन्ने ठाउँमा झरिसक्यौँ। हल्दे नै भन्छ, ए हल्दे कोप्चे, ल कोप्चे भन्छ अरे। सो यहाँ झरिसक्यो। अब यहाँदेखि चाहिँ हामी बोटमा जानुपर्ने हुन्छ। अब गाडी चाहिँ यहाँसम्म मात्रै हो। अनि यहाँ यो कोप्चे पनि निकै डेभलप भइसक्यो यार साथीहरू, हेर्नु त, यता पनि दोकान, यता पनि दोकान होइन।
उहाँ सर सर सर
खोइ
टेक्न सर
ए ऊ पर चाहिँ टेकनाथ सरको पसल अरे है, म त जान्न है, मलाई स्कुल पढ्दा धेरै कुट्नु भएको छ सरले, म जान्न। सुन्नु भएन, चिन्नु त हुँदैन। सो यस्तो छ है हाम्रो चाहिँ कोप्चे, कोप्चे है कोप्चे। ल साथीहरू, अब बोट खोइ कतातिर छ यो होइन हाम्रो। म चाहिँ अहिले यहाँ कहाँ छु भन्दाखेरि यो यतापट्टि चाहिँ भोजपुर, यतापट्टि चाहिँ के भन्ने यसलाई धनकुटा भन्छ है, धनकुटा बोल्छ। सो यो बिचको पुलमा छु। यो यहाँ बगिरहेको चाहिँ कुन अरे ल अरुण तम्मर, ए अरुण कोशी हो होला, अरुण के के बिर्से या कोशीहरूको नाम पनि बिर्से। यो चाहिँ माथि हिमालदेखि आएको कोशी भनेर चाहिँ भन्छ, तर कहाँदेखि आएको I don't know. यहाँ आइरहेको छ। अहिले चाहिँ म ठ्याक्क भोजपुर अनि धनकुटा जोड्ने पुलमा छु अहिले। हेर्नु है, आमामामा अस्ति पानी बाढी चाहिँ यत्रो आएको रहेछ। यहाँ हेर्नु त, उता झुन्डिरहेको छ है, बाढी यत्रो आएको रहेछ। यहाँ माथिसम्म बाढी आएको भनेपछि कत्रो पानी आएको रहेछ त है। ओ तेरिका, यति डुबान भयो, यति क्षति गरेको छ राम्रो। ल यहाँ पुल, हेलो, ल त्यहाँनिर चाहिँ बोट कुरिरहेको छ है मेरो मित्रजनहरू। अब म पनि जान्छु। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जान आँटेको होइन, बोट पनि चढिसक्यौँ, म चाहिँ चढिसकेँ, सबैजना चढिसक्नुभयो। यतातिर बस्दै हुनुहुन्छ, म चाहिँ यहाँ माथि बसेँ ड्राइभरसँग, किनभने मलाई भिडियो बनाउनु छ। मोबाइल प्याङ्गै पानीमा खस्यो भने चाहिँ भिडमा कालीले मलाई पनि जिउँदै खान्छ।
झारिरहेछ, यसरी गरेर झार्नु पर्ने हुन्छ यहाँनिर। अब यो आज लानलाई रेडी गरेको बाँसको चेपा हो, उहाँहरूले हिँडाउन आँट्नु भयो यत्रो पानीमा, गाह्रो छ नि हौ गरी खानु। ल साथीहरू, हामी चाहिँ बाह्र क्षेत्र आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी गाडीमा जानुपर्ने हुन्छ। गाडी त होइन, ल निकाले तपाईँहरूलाई। कति धेरै करायो भने नि कानै खायो। ए हो, लु सामानहरू निकाल्यो। ल यहाँ अब बोटमा आइसक्यो, ए बाह्र क्षेत्र आइसकेपछि झर्नुपर्ने हुन्छ, सबैजना झर्दै हुनुहुन्छ। हाम्रो ग्याङ पनि झरिराख्नु भएको छ। ल है, मेरो झोला चप्पल भएको कता हरायो?
यो पनि होइन
तर कान खायो आज त, कस्तो धेरै करायो छ नि त नि कमाउँछ। ल काली काम गर्छ अरे, जब गर्छ अरे। त कहाँ हिँडेको झोला झन्डा बोकेर? पहिला चाहिँ होइन, यसो हेर्दाखेरि मागेर आए जस्तो छ। झोलै झोला झोलै झोला, तेरो बेहुला। ल अब चाहिँ हामी के गर्नुपर्ने?
के फुकाउँदै
होइन माथि जाउँ न, माथि गएर फुपाउनु। अटो यहाँ लिन हुन्छ र फुपा? अनि ल जाउँ। अब चाहिँ हामी यहाँ अहिले ठ्याक्कै बाह्र क्षेत्र आइपुग्यौँ साथीहरू। अब यहाँदेखि चाहिँ हामी अटोमा जानुपर्ने हुन्छ। गाडी चाहिँ पहिला त गाडी लाग्थ्यो भने अहिले चाहिँ यहाँ गाडी लाग्दैन। सो अटोमा जानुपर्छ होइन। अनि त्यहाँ चतरा पुगेर फेरि गाडी चढ्नुपर्ने हुन्छ साथीहरू। त्यही हो क्या, बोटमा आएको फाइदा चाहिँ यति नै हो। हुनु चाहिँ गाडीमा जस्तो त्यस्तो हुँदैन, छिटै आइपुगिन्छ। तर यसरी गाडी चेन्ज गरेको चेन्ज गरेको गर्नुपर्ने भएर चाहिँ अलिकति झन्झटिलो छ यो बोटको यात्रा। तर त्यही भएर प्राय मान्छेहरू गाडी देखिन्छ। सो अब म तपाईँहरूलाई के भन्ने, मेरो फोनको ब्याट्री सकिन आँटेको छ कि, सो म एकैचोटि इटहरी पुगेपछि भेट्छु ल साथीहरू, बाई बाई। अब हामी इटहरी झरिसक्यौँ, दाजु भाउजूको बिहे सकेर पनि हामी इटहरी झरिसकेको छौँ। हिजै झरेको हामी चाहिँ, तर अब भिडियो चाहिँ मैले एन्ड गरेको थिइनँ। अनि मै हो जबरजस्ती गरेर झरेको। अब म त अरूभन्दा त अगाडि नै निस्केको थिएँ। म घर पनि मैले जानु पाइनँ क्या दाजुको बिहेले गर्दाखेरि। गएर त्यता त्यतै बस्ने गरेँ। अब जानु दिनु भएन, काम पनि कोही पनि थिएन रहेछ सघाउने, थिएन। अनि टिममा एक्लै, अनि दिदी पनि झर्नु भएको थिएन, त्यही भएर चाहिँ मलाई घर जानु दिनु भएन। सो म घर पनि जानु पाइनँ, म यता यतै यता फर्किएँ। ओभरअल भन्नुपर्दा दाजुको बिहे एकदम भव्य भएको छ। अब हाम्रो त त्यस्तो गर्न सकिँदैन बाबा, म त त्यो डेकोरेसन गर्ने पैसाले नै मेरो बिहे पनि उतार्छु होला हौ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मेरो भिडियो चाहिँ यस्तै हुनेछ, म चाहिँ नर्मल भ्लग गर्छु, अब प्रोफेसनल त हुन सक्दिनँ, त्यही पनि म नर्मल्ली चाहिँ गर्ने गर्छु। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। ओके, बाई बाई साथीहरू, सी you next video.